आकाश र पूजा चाहिँ रियल कपाल होस् भन्ने एउटा फ्यानहरूको चाहना छ होइन?
अब त्यो त उनीहरूको विस हो होइन, म होइन।
दुई आत्माको मिलन भयो भने फिल्म जस्तै।
ए हजुर,
हजुर।
रुनु कतिको भयो?
रोएँ नि छिनछिनमा, अगाडि बिच बिचमा पनि रोएँ, लास्टमा चाहिँ एकदम रोने नै थियो कि।
कुन चाहिँ
ओके,
र पूजालाई त म ह्याट्रिक गरेको छ, कन्टिन्यू फिल्म हिट दिएको छ।
क्याप्टेन र मालिका जुत्दैन त्यसो भए।
हामीले त्यस्तो केही सोचेकै छैन।
सबैजनाले राम्रो भनिदिनु भएको छ, म त एकदम भावुक छु।
Sabasta Entertainment. Fresh News.
अलि माथि बसेर कस्तो लाग्यो फिल्म?
मुभी धेरै राम्रो छ।
के मन पर्यो?
सबैको राम्रो छ, तर मलाई धेरै भन्दा चाहिँ केदार अङ्कल होइन, अनि विल्सन अङ्कल र बाबुको हो सबैभन्दा मन परेको चाहिँ, अनि अरूहरूको चाहिँ पनि राम्रो छ।
कतिको हाँस्नुभयो, रुनुभयो तपाईँ?
म धेरै हाँसेँ।
Thank you. Hello hello hello, मन पराउनु भएको छ, अहिलेसम्मको रेस्पोन्स के छ, कस्तो छ?
हेलो, नमस्कार सबैलाई। एकदम रेस्पोन्स राम्रो छ, सबैजनाले राम्रो भनिदिनु भएको छ, म त एकदम भावुक छु।
भावुक हुनुहुन्छ? किन आफ्नै फिल्म हेरेर भावुक हुनुभयो तपाईँ?
होइन, मलाई दर्शकहरूले सबैजनाले एकदम राम्रो, गजब, बेस्ट भनेपछि अनि एकदमै
ओके, यो अघिल्ला फिल्महरूभन्दा अनि यसमा चाहिँ दर्शकले तपाईँले कुन रूपमा लिएको पाउनुभयो?
फन्नी
फन पनि।
फन्नी फन्नी खालको क्यारेक्टर।
ओके, हेर्न बाँकी भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई ढुक्कसँग आएर हेर्नु होला, केही छैन। म फिल्म लाग्नुभन्दा पहिला मलाई डर लागिरहेको थियो, फिल्म राम्रो छ भन्दाखेरि दर्शकलाई धोका हुन्छ कि भन्ने डर थियो, तर अहिले चाहिँ म कन्फिडेन्स साथ भन्छु कि एकदम राम्रो छ।
Thank you so much. हो, यता आउनु त। कविताजी कस्तो लाग्यो छोटो भनिदिनुहोस्।
मुभी राम्रो छ, स्पेसली मलाई केदारजीको राम्रो लाग्यो होइन, तिनजनाको एकदम राम्रो लाग्यो अनि पूजाको पनि राम्रो।
Okay, thank you. Excuse me aunty, तपाईँ यता पूजाको मम्मी हुनुहुन्छ यता। आन्टी कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदम राम्रो लाग्यो, सबै राम्रो छ।
के राम्रो लाग्यो? कतिको हाँस्नुभयो, कतिको रुनुभयो?
बिच बिचमा हाँस्ने, धेरै बिचमा रुने खालको थियो, पछि लास्टमा नि अलि रुवायो नै। एकदम राम्रो छ। मैले मात्र मलाई सबै राम्रो लाग्यो, मलाई मेरो छोरी भएर राम्रो लाग्यो होला होइन।
कतिौँपल्ट हो यो मुभी अलिकति भनिदिनु।
हजुर,
कतिौँपल्ट हेर्नुभयो?
यो चाहिँ मेरो आज फर्स्टै हो।
फर्स्ट हो। के सोच्नु भएको थियो मुभी हेर्नुभन्दा अगाडि र के
अब पहिला सोचेँ भन्दा नि अझै मैले योभन्दा अगाडिको दुइटा मुभी छ नि, प्रेम गीत म यस्तो गीत भन्दा नि धेरै डबलै पाएँ क्या। यहाँ चाहिँ एकदमै धेरै परिवर्तन, धेरै निखार आएको छ उसको सुटिङ के अरे उसमा पनि।
परिवर्तन देख्नुभयो पूजालाई अभिनयमा? रुनु कतिको भयो त?
हजुर, रोएँ नि छिनछिनमा, अगाडि बिच बिचमा पनि रोएँ, लास्टमा चाहिँ एकदम रोने नै थियो कि।
रुनु कतिको भयो? कुन चाहिँ कसलाई सम्झेर एकदम धेरै रुनुभएको?
हजुर, अब हुन्छ नि, अब यस्तो मिहिनेत गरेर होइन आज यो ठाउँमा पुग्यो उसले होइन, आफ्नो सफलता हात पार्यो, त्यही खुसी लाग्यो नि त।
कसलाई सम्झेर रुनुभयो धेरै?
रुँदै रुँदै कलाकारिता गर्नेसँग हाँसो लागेर आउने भन्ने मान्छेहरूलाई सम्झेँ क्या यति बेला चाहिँ, जसले गरेको छ त्यसलाई थाहा हुन्छ नि त, अनि गरेपछि फर्किन्छ होइन, थाहा हुन्छ। त्यो चोट चाहिँ धेरै परेको छ, उसले त त्यो कुरा उति बेला बिर्स्यो होइन, मलाई चाहिँ त्यो कुराले धेरै धेरै सताउँछ क्या अहिले।
खोइ भुवन दाई। Thank you mummy, thank you. Bhuwan दाई कता हुनुहुन्छ खोइ? भुवन दाई, भुवन दाई बिचमा उभिएर भनिदिनुहोस् के कस्तो लाग्यो फिल्म। भुवन दाई बिचमा, पूजा, भुवन दाई कता हुनुहुन्छ? कस्तो लाग्यो? रेखा दाई कस्तो लाग्यो फिल्म?
पूजा दाइ कस्तो लाग्यो हजुरलाई? ओके, कस्तो लाग्यो दाइलाई भनिदिनुहोस् अब।
ओके, रेडी।
रमाइलो छ, इन्टरटेनिङ छ, एकदम मनोरञ्जन पनि छ, सस्पेन्स पनि छ, सबको काम राम्रो छ। मलाई मन पर्यो, it's very nice.
एकदम मन परेको पार्ट के छ तपाईँलाई फिल्मको?
अब त्यो भन्यो भने चाहिँ फेरि एउटा सस्पेन्स आउनु, मन परेको पार्टहरू धेरै चिजहरू छन्, त्यो दर्शकहरूलाई छोडिदिउँ। तर it's very रमाइलो फिल्म छ, इन्जोय गर्नु छ। पूजाको काम पनि एकदम पर्फेक्ट, पूजाको मेहनत देखिन्छ। जुन प्रकारले पूजाले आफ्नो सङ्घर्ष जुन गरेर आइरहेको थियो, प्रेम गीतमा उसले जुन प्रकारले एउटा हिट फिल्म दियो, आफ्टर that फेरि उसले म यस्तो गीत फेरि हिट फिल्म दियो, आफ्टर that फेरि यो अर्को हिट फिल्म दियो, यो ह्याट्रिक। सो एउटा मेहनतको फल म भन्न चाहन्छु र उसको मेहनतले रङ ल्याएको छ। र आजको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि, किनभने कन्टिन्यू हिट त्यसै it's not possible, continue hit दिन गाह्रो छ। कन्टिन्यू हिट दिएपछि आजको दिनमा चाहिँ मलाई पूजा नेपालको नम्बर 1 नायिका भन्नु मन लाग्छ। She is fantastic, I am very happy. र सँगसँगै सबै कलाकारको काम, विल्सनको काम is fantastic. माग्ने बुढा केदारको काम पनि एकदमै रमाइलो, एकदमै हार्ट टचिङ। त्यसै गरिकन जति पनि नयाँ हाम्रो हिरोको काम, आकाशको काम is fantastic. एकदमै आकाशले पनि जुन प्रकारले अभिनय गरेको छ कि त्यो त्यस्तो खालको अभिनय मलाई मनपर्ने, एउटा साइलेन्ट किसिमको उसले पर्फर्मेन्स गरेको छ। सो सुदर्शन थापाले फेरि एउटा नयाँ हिट फिल्म दिएको छ। एभरेजमा प्याकेजमा it's absolutely fantastic and good.
Okay, हाम्रो ब्याक साइडमा रेखा थापाज्यू पनि हुनुहुन्छ, सँगै आउन अनुरोध गर्दछौँ।
धन्यवाद Puja, I am so happy.
रेखा थापाज्यू, भुवन दाई बोलाउनुहोस् त। ओके, फिल्म हेर्नुभयो पूजाको, सुदर्शनले डिरेक्सन गर्नुभएको, कस्तो पाउनुभयो समग्रमा?
सुद्धु चाहिँ जहिले पनि मेरो फेभरेट डाइरेक्टर हो। यो फिल्मको मेन नायक म सुदर्शनलाई मान्छु। Is a main actor, I mean director त छँदै नै छ। म उसको एकदम फ्यान पनि हो सुद्धुको। र डिरेक्टर त अब क्याप्टन नै भइहाल्यो, क्याप्टन
Of course, of course,
होइन। र पूजा आकाशको असाध्यै राम्रो काम छ, त्यो त मैले भनिरहनै परेन, एकदमै राम्रो काम गरिरहेको छ। मेरो बहिनी हो नि त। र आकाशको मैले फिल्म हेरेको थिइनँ, यो फिल्म हेरेपछि चाहिँ बहुत राम्रो काम गरिरहेको छ। नयाँलाई जहिले पनि सुदर्शनले राम्रै नै काम गराउँछ होइन। त्यो बाहेक म माग्ने बुढा, विल्सन अनि रविन्द्रजी अनि त्यसपछि राजाराम पौडेल, शिशिर दाई, इच एन्ड एभ्री वान सबै आर्टिस्टले एकदमै राम्रो काम गर्नुभएको छ। र सुद्धुको योभन्दा अगाडिको फिल्मभन्दा डिफ्रेन्ट टेस्ट पाएँ मैले, अझ मजा आएछ।
ओके, कतिको हाँस्नुभयो, इमोसनल पनि?
म त एकदमै फुल प्याकेज, एकदमै
full full interest, हाँस्ने रुवाउने सस्पेन्स एभ्रिथिङ प्याकेज।
हजुरहरू अहिले फिल्म हलबाट निस्किराख्दाखेरि चाहिँ के क्यारेक्टर एकदम सम्झिनुहुन्छ दुवैजनाले फर्स्ट?
प्याकेज।
होइन, यसमा फिल्मको जुन एउटा सस्पेन्स छ, त्यो सस्पेन्स एकदम एकदमै राम्रो लाग्यो मलाई। जुन सस्पेन्स अब अहिले हामीले भने पनि मजा आउँदैन, द्याट त्यो सस्पेन्सको लागि पनि फिल्ममा के होला के होला एउटा सोचेको भन्दा डिफ्रेन्ट छ।
हामीले भन्नु मिल्दैन।
सो पब्लिकले एकचोटि हेर्नुपर्छ र यतिको सिनेमा यसरी बनाउनुमा पूजा, आकाश सबलाई हृदयबाट हामी thank you.
ओके, हामीले अर्को पनि सस्पेन्स पायौँ, तपाईँहरू दुईजना सँगै देखेर फेरि।
अफकोर्स सँगै बनाएको कस्तो होला किन छुट्टा,
हामी जहिले पनि सँगै हौँ। म जहिले पनि रेखाको पनि फ्यान हो, जहिले पनि रेखालाई म जहिले पनि माया गर्ने हो र हामी जहिले पनि सँगै होइन रेखा,
त्यही भएर हामी we are best friend,
तपाईँ भुवन दाईलाई के भन्न चाहनुहुन्छ?
साथी म तिम्रो, साथी म तिम्रो,
साथी भयो तिम्रो। अफकोर्स
तिमी मेरो दुई मुटुको
यो गीत कहाँ बिर्सेको छ र?
तर यो बिचमा तपाईँहरू बिच अलिकति वाकयुद्ध भइरह भनेर मिडियामा पनि आयो।
तपाईँहरूले गरिदिनु भएको, हाम्रो त कहिले थिएन, त्यो हामीलाई थाहा छैन।
त्यस्तो त हामीलाई केही पनि लाग्दैन।
भुवन दाई कन्फर्म हो?
डेफिनेटली डेफिनेटली
100%।
विशेष गरी
अलवेज अलवेज रेखा मेरो फेभरेट हो होइन, अलवेज म रेखाको
भुवन केसीको बारेमा मैले बोलेको वाक्यहरू तपाईँहरूलाई थाहा छ। मेरो नजरमा मेरो लागि भुवन केसी अलवेज एउटा आइडियल हो। अलवेज मैले उ गर्दा कति कन्ट्रोभर्सी पनि आयो, मेरो लागि उहाँ चाहिँ एकदमै महानायक हुनुहुन्छ होइन। र हामीले उहाँबाटै सिक्ने हो। अब उहाँ तपाईँहरूले नै भन्नुहुन्छ कति लेडी भुवन केसी भनेर मलाई होइन।
ए हो र?
अफकोर्स। त्यस कारण हामी आजको दिनमा जुन पूजाको फिल्मको लागि बधाई दिन आएको छौँ, एकदम दर्शकहरूले हेर्नुपर्छ, इन्जोय गर्नुहोस्। All the best Puja, all the best Sudarshan.
All the best.
Okay, पूजालाई बिचमा राख्न चाहनु हामी अलिकति। पूजा, अब यो दुईजना सुपरस्टारको बिचमा बस्नु भएको छ होइन, एकदमै प्रशंसा गर्नुभएको छ अहिलेसम्मको।
आकाशमा एकदम, आकाश एकदम एकदमै राम्रो छ, very good, I am so happy.
okay, अहिलेसम्मको ओभरअल बिजनेस रेस्पोन्सबाट के कस्तो तपाईँलाई आइरहेछ?
मेन मेरो साइडमा यो चाहिँ एउटा किनै राम्रो काम गरेको हुनुपर्छ र आज म बिचमा छु र एकदमै खुसी लागिरहेको छ। बिजनेस चाहिँ मैले होइन, उहाँ अब डिस्ट्रिब्युटरहरूलाई सोध्नुहोस् होइन, राम्रो भइरहेको छ होइन। जस अल ओभर एकदमै राम्रो छ, रेस्पोन्स राम्रो छ र यतिकै खुसी छ।
ओके आकाशजी, दुईजना नेपाली फिल्म क्षेत्रका के भन्छ लेजेन्ड व्यक्तित्वहरू हुनुहुन्छ, यो बिचमा बसेर आफूलाई यसरी मिडिया फेस गरिरहँदा कस्तो फिल भएको छ र अहिलेसम्मको ओभरअल रामकहानीको रेस्पोन्स अनि के अरे बिजनेसबाट कतिको ह्याप्पी हुनुहुन्छ?
निकै नै प्राउड फिल हुन्छ मलाई, किनकि अब बच्चैदेखि म आफूले एउटा पर्दामा एउटा टिभीमा उहाँहरूलाई हेर्दै हुर्केको मान्छे हो होइन, र उहाँहरूको माझ म अहिले उभिरहेको छु भनेको त्यो मेरो लागि
बच्चैदेखि?
Akash
भुवन सरलाई हेर्दाखेरि म बच्चै नै
ए रेखा चाहिँ होइन है, Akash is like my मेरो छोरा अनमोल बराबरको। सो म आकाशको मैले फर्स्ट फिल्म त मैले हेर्न पाइनँ, तर आज मैले जे पनि हेरेँ यो फ्यान्टास्टिक एकदम आकाशको उसको पर्फर्मेन्स। म किनभने अलिकति लाउड पर्फर्मेन्सलाई मन नपराउने मान्छे हो र म जहिले पनि म एउटा अन्डर प्ले गरेँ। म आफै पनि कलाकार भएको हुनाले उसले जुन रोल पाएको छ absolutely absolutely fantastic, is good to good.
Okay, आकाशजी के भन्दै हुनुहुन्थ्यो?
म पछिदेखि अहिलेसम्म जति हेरिरहेको छु नि उहाँको मुभी चाहिँ म उहाँको फ्यान हो। र भुवन सरलाई के भन्न चाहन्छु भने म होइन अब पहिला जुन मुभी हेर्थेँ हजुरको यत्रै हुँदाखेरि म होइन त्यतिखेर हेर्दाखेरि अर्कै लुक्स थियो, अहिले पनि सेम लुक्स छ होइन, यसको राज के हो होइन?
के खानुहुन्छ?
That I will never tell you.
अनि रेखाजीको बारेमा के भन्न चाहनुहुन्छ?
के भन्नु, उहाँको लागि त कुनै शब्दले बयान गर्नु मिल्दैन।
ओके, जस्तो भए दर्शकहरूको यति जस्तो पूजा र आकाशको यो जुन पेयर आएपछि चाहिँ रियल कपाल भएको हेर्ने चाहना छ, आकाश र पूजा चाहिँ रियल कपाल होस् भन्ने एउटा फ्यानहरूको चाहना छ होइन?
नेटवर्क प्रब्लम।
अब त्यो त उनीहरूको विस हो, उनीहरूको इच्छा हो, होइन?
दुई आत्माको मिलन भयो भने फिल्म जस्तै।
म होइन
ए हजुर, फिल्म जस्तै।
हजुर, सेम हुनु पर्यो।
Okay, thank you so much तपाईँहरूलाई। अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई यही भन्नु छ, तपाईँहरूले एकचोटि सिनेमा हेर्नुहोस्, तपाईँहरूको पैसा खेरो जाँदैन। पूजाले धेरै मेहनत गरेको छ र सुदर्शनको मेहनत छ, सबै टिमको मेहनत छ, होइन? र पूजालाई त म ह्याट्रिक गरेको छ, कन्टिन्यू फिल्म हिट दिएको छ र एकदम एकदम पार्टी हुन्छ।
आज पार्टी हुन्छ, आज हामी पार्टी खान जाँदैछौँ।
अब क्याप्टेन र मालिका जुत्दैन त्यसो भए।
हामीले त्यस्तो केही सोचेकै छैन, हामीले त्यो उहाँहरूलाई थाहा होला, त्यो उहाँहरूलाई थाहा होला।
तिमीहरूलाई थाहा होला।
Okay, thank you so much. Jay रामकाहानी, Jay रामकाहानी, thank you.
जय मेरो माग्ने
के स्टाइलहरू पनि पार्नु खुट्टाहरू के गर्नु?
गरौँ न।
दिउँ न त ल।
एफडीबाट आएको म।
एकचोटि यता है दिदी,
यता ल अगाडि।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.